यिनलाई पुजा गर्नु, घण्टा बजाएर पुजा गर्नु, यिनलाई त कालो मास मुसो दलाएर चारपाटे मोडेर देश निकाल्न पर्ने नेताहरू छन्। विधेयकै बनाएर कानुनै बनाएर संसदमा पेश गर्ने भुतिहारा सरकारलाई त म थुक्क भन्न चाहन्छु। नपाउने जनताको मुखमा ताला लगाउनु पर्ने अवस्था त पुगेछ नि त। गणतन्त्र कति भारी भएछ त देशको लागि, गणतन्त्रले कति अपराध गरेछ त। ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रलाई ज्ञाने चोर देश छोड भनेर नारा लगाउन सक्ने हिजो प्रजातन्त्रमा यो खालको चाहिँ नि अधिकार दिएको थियो देशमा। हिजो राजाको व्यवस्थालाई सामन्ती राज्य व्यवस्था भन्थे। राजाको व्यवस्था हुँदाखेरि त ज्ञाने चोर देश छोड भनेर नारा लगाएको देश हो नि त यो। खोइ राजाले त्यस्तो विधेयक बनाएन, राजाले त ज्ञाने चोर देश छोड भन्नेलाई छानी छानी लगेर जेल हालेनन्। अस्ति केपी ओलीको कार्यक्रममा त्यहाँ चाहिँ कार्यक्रममा हुटिङ गर्नेहरूलाई त समातेर लगेर थुन्यो नि त। सामाजिक सञ्जालमा नियम लगाएर कारवाही गर्ने, तपाईँको यी छाडातन्त्र, यो मनपरी तन्त्र गर्ने, सरकारमा बस्ने, सत्तामा बस्ने मान्छेहरूले लुटी धन्दा गर्ने, महँगी बढाउने, भ्रष्टाचार गर्ने, एउटा गरिबको दलितको छोराछोरी बिहा गरेको कुरालाई जबरजस्ती लगेर समातेर लगेर थुन्ने, हरेक कुराहरू अन्याय अत्याचार गर्दै जाने राज्यले, सरकारले। अनि विधेयकै बनाएर कानुनै बनाएर संसदमा पेश गर्ने हुतिहारा सरकारलाई त म थुक्क भन्न चाहन्छु।
तर सामाजिक सञ्जालमा त नेताहरूप्रति जनताहरू हेर्नु त के विधि खनिएका, एउटा असभ्य भाषामा हेर्नुहोस् त, सभ्य भाषा पनि छैन।
सन्दीपजी पुजा गर्नु, सन्दीपजी यिनलाई पुजा गर्नु, घण्टा बजाएर पुजा गर्नु, यिनलाई त कालो मास मुसो दलाएर चारपाटे मोडेर देश निकाल्न पर्ने नेताहरू छन् देशमा।
सामाजिक सञ्जाल पल्टाएर हेर्नुहोस् त तपाईँ,
तपाईँ कुन चाहिँको नाम लिनुहुन्छ त्यसमा? मुक्त कण्ठले प्रशंसा गर्ने नेता को छ देशमा?
यो देशमा नेताहरू छैनन्, देशको लागि काम गर्ने, जनताको लागि काम गर्ने नेताहरू।
तपाईँको होला छिटपुट होला, छिटफुट होला, तर सबै होजेलमा छन्। तपाईँको देशका शासक वर्गमा पुगेका देशका ठुला बनाउँदा नेताहरू केपी ओली, शेरबहादुर, प्रचण्ड जस्ता नेताहरूलाई के जनताले अब घण्टा बजाएर पुजा गर्छन्? अब तपाईँको चाहिँ हजारौँ मान्छेको रगत खुवाएर चाहिँ नेपाली जनताको चाहिँ नि सम्पत्तिमाथि अङ्गभङ्ग गराएर नेपाल देशलाई यो खालको चाहिँ नि अरबौँको धनजनको नोक्सान बढाएर ल्याएको गणतन्त्रले दिएको उपहार यही हो। तपाईँको जनताले भोक लाग्यो भन्न पाउँदैन, तिमीहरू मोज मस्ती गर्ने, हामीले तिरेको करले तिमीहरू गाडी घोडा चढाएर मोज गर्ने, हिजोसम्म हात्ती छाप चप्पल लाएर हिँड्थ्यौ, आज ठुल्ठुला महल बनाउँछौ, ठुल्ठुला गाडी चढ्छौ, हामीले पनि खान पाउनु पऱ्यो, हामीले लाउन पाउनु पऱ्यो, यो देशको म नागरिक हुँ, मैले पनि बोल्न पाउनु पऱ्यो भन्दाखेरि सामाजिक सञ्जालमा नियमन गर्दै विधेयक लाने दिन आएछ, कानुन बनाउने दिन आएछ। कानुन बनाउनुपर्छ। देशमा जिल्ला प्रशासन सिडिओ कार्यालय छैन, जिल्लामा देशमा प्रहरी कार्यालय छैन, जिल्ला देशमा सिआइबी जस्ता प्रहरी प्रशासनहरू छैन। गलत काम गर्यो भने, छाडातन्त्र गर्यो भने, राज्यका राष्ट्रहित अनुकूल विपरीत काम गर्यो भने, देशलाई असर पार्ने काम गर्यो, राष्ट्रियतालाई असर पार्ने काम गर्यो भने त कारवाही गर्न सक्ने त अहिले पनि कारवाही गर्न सक्छन्, किन सक्दैन? त्यसको लागि होला नि त शान्ति सुरक्षाका लागि जिल्ला प्रशासन होला, प्रहरी होला, सिआइबी होला, तर विधेयकै लगेर कानुनै बनाएर जनतामाथि बोल्न नपाउने, जनताको मुखमा ताला लगाउनु पर्ने अवस्था त पुगेछ नि त। गणतन्त्र कति भारी भएछ त देशको लागि, गणतन्त्रले कति अपराध गरेछ त। गणतन्त्रले अपराध नगरेको भए, यो गणतन्त्रले छाडातन्त्र नगरेको भए, देशलाई सुशासन दिएको भए नेपाली जनता के बौलाइसक्यो? नेपाली जनता कराउँछ? तपाईँलाई पीडा हुँदैन? तपाईँको बुवा आमा मर्दै गरेको बुढाबुढी आमालाई लगेर उपचार गर्नलाई सिटामोल किन्न नसक्ने अवस्था भयो, बुवा आमालाई मर्दै गरेको बुढाबुढीलाई उपचार गर्न नसक्ने अवस्था पुग्यो, छोराले एउटा बिहा गरेको श्रीमतीलाई सारी किन्न नसकेर अरबमा गएर काम गर्नुपर्ने भयो, घरमा भएको बुढाबुढीलाई बाउ आमालाई छोडेर, घरमा भर्खरै बिहा गरेको श्रीमती छोडेर, भर्खरै जन्मेको नाबालग बच्चा छोडेर विदेशमा काम गर्ने अवस्था सिर्जना गरेको छ। राज्यले रोजगार दिनु पर्दैन, राज्यले काम दिनु पर्दैन, काम दिन सकेनौ लाचार सरकार, केपी ओली मुर्दाबाद भनेर नारा लगायो भनेर कारवाही गर्ने, त्यस्ताको लागि चाहिँ नि यो अहिले विधेयक प्रस्तुत गर्ने संसदमा विधेयक बनाउने घिन लाग्दैन? मलाई हेर्नुभएका, मलाई सुन्नुभएका म देशभरिका नेपाली जनता र विदेशमा समेत रहेका नेपाली जनतालाई म निवेदन गर्न चाहन्छु, हामी नेपाली जनता दास हौँ, हामी नोकर हौँ। 21औँ शताब्दीको प्रजातन्त्रको युगमा छौँ हामी। प्रजातन्त्रको युगमा बसेर यो देशमा शान्ति चाहियो, सुशासन चाहियो, गरी खाने ठाउँ चाहियो, भ्रष्टाचार हुनु भएन, नेता भएर मनपरी नगर एउटा शासन सत्ता राम्ररी सञ्चालन गर, विश्व मानचित्रमा नेपाल देशको आफ्नै गरिमा र इज्जत राख, कम्तीमा देशको अस्तित्व मेट्यौ, राष्ट्र सङ्घीयताका नाउँमा ब्रह्मलुट गर्यौ, धर्मनिरपेक्षताका नाउँमा धर्म नाश गर्ने काम गरेर युरोपियन युनियनको पैसा लाएर इसाईकरण गर्नलाई देशमा रात दिन लागेका छौ। तिमीले यस्तो लुटी धन्दा गर्यौ, तिमीले यति गर्दा पनि नेपाली जनताले सहेका थिए। अब जनताले खानै नपाएपछि, जनताले लाउनै नपाएपछि, जनताले शिक्षा स्वास्थ्य रोजगारै नपाएपछि कराउँदैन।
बहुलाउनुभन्दा मर्नुभन्दा बहुलाउनु निको भन्छ। के सबैले अस्ति त्यो सडकमा निक्लेर के सबैले पेट्रोल खनाएर सबैले के आत्मदाह गर्न सक्नु पर्यो? सबैले त आत्मदाह गर्न सक्दैन नि सन्दीपजी।
तर सामाजिक सञ्जालमा हेर्नुहोस् त व्यापक छ त्यहाँ, तपाईँले पनि हेर्नुभयो होला, प्रायः सबैले यहाँ यो भिडियो, यो कुराकानी, हाम्रो कुराकानी हेर्नु हुने सबै दर्शकवृन्दले पनि हेर्नुभयो होला होइन। नेताको नाम त त्यहाँ कसैले लिनै चाहँदैन क्या, के कस्तो अवस्था आयो, के हुँदैछ, नेपाली समाज कता जाँदैछ, अराजक शब्द छ फेरि हेर्नुहोस् त,
होइन, नेता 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 यस्तो एउटा राम्रो शब्द हो, त्यो एउटा भगवानको स्वरूप हुनुपर्थ्यो। त्यस्तो खालको नेतृत्व त्यो नेता हुनुपर्थ्यो जो सबैको प्रशंसनीय हुनुपर्थ्यो, सबै प्रशंसनीय हुनुपर्थ्यो, सम्मानित हुनुपर्थ्यो।
सबलाई चोर भन्न थाले हेर्नुहोस्।
नेताबाट ठुलो आशा गरिन्छ। नेताले हो देशको शासन सत्ता सञ्चालन गर्ने। राजनीतिक व्यवस्था देशलाई शान्ति सुशासन र राष्ट्रको गरिमा र इज्जत बचाउने भनेको राजनीतिले हो। राजनीतिभन्दा ठुलो अर्को नीति नै हुन सक्दैन। त्यो नीतिको नेतृत्व गर्ने नेता भनेको सानो विषय हो, तर आज नीतिको नेतृत्व गर्ने नेता जुन नेता भनिन्छ, नेताहरू नै भ्रष्टाचारी, नेताहरू नै फटा भइरहँदा तपाईँ कुन चाहिँ नेतालाई तपाईँ यो चाहिँ दुधले नुहाएको छ भन्न सक्ने अवस्था छ?
चित्रबहादुर केसीले संसदबाटै भन्नुभयो नि, अहिले त नेताहरूको नाम लिँदाखेरि पनि जनताले चाहिँ खोकल्नु पर्ने अवस्था छ भनेर उहाँले भन्नुभएको छ क्या संसदबाटै।
अवस्था त्यही छ त, अवस्था त्यही छ त। अब तपाईँको नेता आउने बित्तिकै, नेताको अनुहार हेर्ने बित्तिकै अशुभ हुने दिन आइसक्यो। नेताले यहाँ संसदको लोगो लगाएर हिँड्दा जनताको माझमा संसदको लोगो लगाएर हिँड्न सक्ने अवस्था छैन। लोगो फुकालेर कोर्टको खल्तीमा हाल्नुपर्ने अवस्था छ सन्दीपजी। यो पनि चोर रहेछ, यो पनि चोर रहेछ भनेर चाहिँ नि ती भिडमै हराइदिन सक्ने भइसक्यो जनताले, भिडमै चौटा चौटा झिकेर खाइदिने अवस्था भइसक्यो। किनभने जनताले जीवनभर चाहिँ नि जीवनभर आफ्नो दुःख गरेर आफ्नो गरेर खाने ठाउँ पनि पाएन के सन्दीपजी। यो कृषि प्रधान देश हो, यो नेपाल कृषि प्रधान देश हो। यहाँ गरी खान्छु, तरकारी रोपेर खान्छु भने पनि तरकारीको बिउ पाउँदैन, मल पाउँदैन, अनि बल्ल बल्ल लगायो बजार पाउँदैन, बजारमा लग्यो इन्डियाबाट विषादी तरकारी ल्याएर नेपालमा भित्राइदिन्छ।
यहाँको तरकारीलाई विषादी भनिदिन्छ।
यहाँको नेपालीको अर्ग्यानिक तरकारीलाई बिक्री हुँदैन, उहाँको विषादी तरकारी ल्याएर खुवाइदिन्छ। त्यो विषादी चेक गरेर म मेरो जीवनको, मेरो आफ्नो जीवनको, मेरो व्यक्तिगत कुरा म त तरकारीमा विष छ कि छैन हेरेर खान पाउनुपर्छ भनेर नेपालीले भन्दाखेरि खबरदार जाँच्न पाइँदैन, जस्तो ल्याएको त्यस्तो खानुपर्छ भनेर जबरजस्त रूपमा विष खानुपर्छ।
उपभोक्ता सम्बन्धी कानुन ल्याउँदैछ त, एउटा आयोगै बनाउँदैछ त सरकारले उपत्यकाभित्र।
केही पनि हुँदैन, केही पनि हुँदैन। सबै चोरै चोर, सबै चोरै चोर, सबै अपराधी नै अपराधीको सञ्जाल भयो। जे गरे पनि नि
उपभोक्ता आयोग होइन कि अदालत, उपभोक्ता अदालत।
उपभोक्ता अदालत गठन गर्दैछ, त्यो पनि विधेयक मार्फत जाँदैछ। तपाईँलाई सन्दीपजी, तपाईँलाई पीडा हुँदैन? एकचोटि कल्पना गर्नुहोस् त। तपाईँको घरमा त पक्कै पनि मैले सुनेको अनुसार तपाईँको सानो बच्चा छ नि त, त्यो बच्चाको तपाईँलाई माया लाग्दैन अलिकति? तपाईँलाई अलिकति मात्रै थोरै बच्चाको माया छ भने नि तपाईँको जीवनकालमा मलाई लाग्छ अब के कसरी हाम्रो जीवन बित्छ म जान्दिनँ, तर हामीभन्दा पछिल्लो पुस्तालाई हामीले देश राखिदिनु पर्दैन, हामीले टेकेको जमिन राखिदिनु पर्दैन। हिजो मेरो पुर्खाले, हिजो भक्ति थापाले अङ्ग्रेजसँग जुधेर नेपाललाई अङ्ग्रेजको अधिनायकवादबाट चाहिँ नि उपनिवेशबाट जोगाएको राष्ट्र देश नेपाल, कहिले कसैको गुलाम नभएको, कहिले कसैको उपनिवेश नस्वीकारेको यस्तो स्वतन्त्र अविभाज्य नेपाल देशलाई आज नेपाल देशको अमेरिकी साम्राज्यवादले देशलाई खिचिरहँदा एमसिसीका नाउँमा, एसपिपीका नाउँमा राष्ट्र नै कमजोर हुँदै जाँदा अनि नेताहरूले मनपरी रूपमा शासन सत्ता सञ्चालन गर्दाखेरि अनि के केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई घन्टा बजाएर पूजा गर्नुपर्ने? सबलाई राँको लगाएर लखाट्नुपर्छ जनता। किन म त जनता नेपाली जनतालाई मलाई हेर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, अलिकति मुटुमा अलिकति छामेर हेर्नु पऱ्यो, अलिकति मुटुमा रगत बाँकी छ भने, सास बाँकी छ भने उठ्नु पऱ्यो क्या। अब म एउटा कुनै दलको एउटा कार्यकर्ता भएर नबोलिकन म स्वतन्त्र नागरिक भएर तपाईँको माझमा तपाईँलाई म भन्दैछु, तपाईँ हामीले देश रह्यो भने, देशले एउटा गरिखाने ठाउँ बनाइदियो भने तपाईँ हामी रहने हो नि त। तपाईँ आज विधेयक लाने, कानुन बनाउने, आज सन्दीपजी तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, तपाईँको मुख बन्द गर्नलाई, तपाईँको मिडिया चल बन्द गर्नको लागि विधेयक ल्याउँदै गर्दा तपाईँ मसँग कुरा गरेर भन्ने कि तपाईँ पनि त्यो संसद भवन वरिपरि जाने? तपाईँको साथीहरू खोइ, तपाईँ सञ्चारकर्मी साथीहरू चाहिँ कहाँ हुनुहुन्छ त? तपाईँहरू चाहिँ कहाँ सुत्नु भएको छ? तपाईँहरूलाई पनि मेरो प्रश्न छ। तपाईँका चाहिँ अब मैले सुनेको थिएँ कति 38वटा 37वटा युट्युबहरूलाई बन्द गराउनको लागि चाहिँ त्यो सरकारले चाहिँ कारवाही गर्दैछ अरे। त्यो अर्कोलाई गऱ्यो भनेर तपाईँ खुसी नहुनुहोस्, त्यो भोलि तपाईँलाई पनि गर्ने कुरा हो। त्यस हुनाले तपाईँ सञ्चारकर्मी साथीहरू
हामीले यो सामूहिक सञ्जाल सम्बन्धी नियमन गर्ने विधेयकको हामीले खुलेर विरोध गरिरहेका छौँ होइन, सबै सञ्चारकर्मी साथीहरूले विरोध गरिरहनु भएको छ। अब यो विधेयक जुन ढङ्गले सरकार ल्याउन खोज्दैछ, यसभन्दा अगाडि पनि प्रयास नगरेको होइन, प्रयास गरेकै हो। आगामी दिनमा पनि अहिले तत्कालको लागि रोकिए पनि फेरि पनि यस्ता किसिमका विधेयकहरू आउन सक्छन्। र विशेष गरी सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकमा जुन किसिमले विषयहरू अगाडि बढाउन खोजिएको छ, अराजक चरित्र हत्या गर्ने हेर्नुहोस्, त्यो परम्परालाई चाहिँ अन्त्य गर्नुपर्ने आवश्यकता त छ नि।
त्यो ठिक छ त सन्दीपजी, सन्दीपजी ठिक छ त।
कसैको चरित्र हत्या गर्न पाइएन नि।
तपाईँको नेपाल देशको प्रधानमन्त्रीलाई गिरिबन्धु टी स्टेटसँग जोडिएको पात्र, जुन पात्र हुन्छ प्रधानमन्त्रीले गरेको जुन खालको जग्गा सट्टापट्टा सम्बन्धी त्यहाँको अदालतले बदर गर्नु भनेको छ, त्यसको सहभागिता केपी ओलीले त्यसको चाहिँ नि स्वामित्व लिन पर्यो, उहाँलाई पनि अदालतमा कठघरामा उभ्याउनु पर्यो। त्यो भन्दै गर्दाखेरि हामीलाई कारवाही हुन्छ भने कारवाही भोग्न हामी पनि तयार हुनु पर्यो। तपाईँको जहाँसम्म सामाजिक सञ्जालको विधेयक गरेर ल्याउने कुरा छ, विधेयक किन ल्याउनु पर्यो सन्दीपजी? तपाईँले गलत, मैले गलत गरेँ, मैले चाहिँ नि एउटा असल नेताको, असल नेतृत्वको चाहिँ नि गलत ढङ्गले विवाह उसको चरित्र हत्या गर्ने काम गरेँ भने मलाई यो देशको जिल्ला प्रशासन सिडिओ कार्यालयले मलाई कारवाही गर्न सक्छ के?
साइबर ब्युरो छ।
साइबर ब्युरो छ, तपाईँको प्रहरी प्रशासन छ, कारवाही गर्ने अहिले कानुन छ के सन्दीपजी? अहिले नयाँ विधेयक लिएर आएर चाहिँ मुखै बुझो लगाउनु पर्दैन। तपाईँ 2062-63 पछाडि आज 14 वर्षको पिरियडमा, 17, 14, 17, 63, 17, 18 वर्षको पिरियडमा मलाई सम्झना आउँछ सन्दीपजी, ज्ञाने चोर देश छोड भनेर नारा लाग्यो देशमा, ज्ञाने चोर देश छोड भनेर नारा लाग्यो।
हो,
तपाईँको पृथ्वीनारायण शाह, राजा पृथ्वीनारायण शाहका खनाती राजा ज्ञानेन्द्रलाई ज्ञाने चोर देश छोड भनेर नारा लगाउन सक्ने हिजो प्रजातन्त्रमा यो खालको चाहिँ नि अधिकार दिएको थियो देशमा। आज गणतन्त्र भन्ने देशमा केपी ओलीले नेपाली जनतालाई शासन सुशासित बनाउन सक्नु भएन, भ्रष्टाचार बढ्यो, भ्रष्टाचारी मुद्दा मुर्दाबाद भनेर भन्यो भनेर कारवाही गर्ने।
गिरिजा प्रसाद कोइरालाको पनि खुबै नारा लाग्थ्यो नि, गिरिजा मरिजा भनेर।
मरिजा यसपालिको हैजा गिरिजालाई लैजा, यसपालिको हैजा गिरिजालाई लैजा, ज्ञाने चोर देश चोर नारा लागेन।
हो हो
तपाईँको त्यस्तो त्यस्तो बेलामा प्रजातन्त्रमा यो विधेयक ल्याउनु परेन, प्रजातन्त्रमा यो विधेयकको आवश्यक परेन, किनभने प्रजातन्त्रमा यो खालको विधेयकको आवश्यक परेन। अब तपाईँ अब गणतन्त्र छ देशमा, मजाले बोल्न पाउने भनिन्छ नि, यो साम्यवादीका नाउँमा, कम्युनिस्टका नाउँमा अधिनायकवादी निरङ्कुश ला चाहिँ सरकार निर्माण हुन्छ र जनताले भोक लाग्यो भने भोक लाग्यो भन्न पाउँदैन, कतै पिटी कुट्यो भने मलाई किन कुटिस् भन्न पाइँदैन भनेर भनेको यो प्रमाणित हो नि त। तपाईँको विधेयक आवश्यक छैन, यो विधेयक आवश्यक छैन। गल्ती गऱ्यो भने कानुन बनाएर कानुन देशमा कानुन छ, कारवाही गर्नुपर्छ, कारवाही गर्न सकिन्छ। तर छाडातन्त्र गऱ्यो भने, तर भोग लाग्यो भने भोग लाग्यो भन्न पाउनुपर्छ। त्यो प्रजातान्त्रिक मौलिक अधिकार हो। त्यो संविधानले एउटा प्रष्ट एउटा चाहिँ नि वैयक्तिक स्वतन्त्रताको अधिकार पनि दिएको छ, त्यसमाले बोल्न पाइन्छ। जहाँसम्म विधेयकको कुरा तपाईँहरूमा छलफल गरिरहँदा आज संसदकोमा विधेयकको टेबल हुँदैछ, अब विधेयक पास हुन्छ हेर्नुहोस्। अब देशको विश्वमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो काहीँ नभएको जात्रा नेपालमा छ। एमाले र काङ्ग्रेसको दुई तिहाईको सरकार लगभग उनीहरूसँग छ। उनीहरूले संसदलाई सबलाई हुइप जारी गरेको अवस्था छ। संसदहरू बाहिर भए तुरन्त आउने, काठमाडौँ भए काठमाडौँ छोडेर नजाने, सबै संसदमा उपस्थित हुनुपर्ने। किनभने त्यस्ता अधिनायकवादी निरङ्कुश तन्त्र लान्नको लागि नेपालमा चाहिँ एक खालको चाहिँ नि सामन्ती राज्य व्यवस्था निर्माणका लागि यिनीहरूले चाहिँ यो विधेयक पास गर्नु छ। आज यो विधेयक पास गर्छन् यिनीहरूले प्रतिनिधि सभाको बैठकबाट। प्रतिनिधि सभाको बैठकमा यिनीहरू दुई तिहाई पास छ, यिनीहरू सबै अब लाएरका काम गर्ने गोठाला छन् संसदहरू। त्यो खालको बौद्धिक, त्यो खालको चाहिँ नि विद्वत्ता भएको, कानुन बनाउन सक्ने सामर्थ्य भएको, त्यो खालको चाहिँ नि अध्ययन र पुगेको बौद्धिक संसदहरू त मलाई लाग्छ अब एकदमै खोज्नुपर्छ, टर्च बालेर खोज्नुपर्छ। अब सबैजना त्यहाँ नेताले भनेपछि हुइप जारेपछि गरे भोट हाल्ने त हो यिनीहरू काम, यिनीहरूले भोट हाल्छन् नै। प्रतिनिधि सभाको बैठकबाट पास गरेपछि राष्ट्रिय सभाले त अनुमोदन गर्नु पर्ला।
हो,
राष्ट्रिय सभामा अनुमोदन गर्दै जाँदा त मलाई लाग्छ अहिले राष्ट्रिय सभामा कति अहिले 59 जना संसद छन् जस्तो लाग्छ मलाई। त्यसमा त अब 30 जना त राष्ट्रिय सभाको संसद त पुर्याउनु पर्ला।
30 जना चाहियो।
त्यसमध्ये अहिले 3 जना सिट लिएर बसेको उपेन्द्र यादवको जसपाको पार्टीले चाहिँ नि उसले फेरि अर्को थापेर बसिया देखिन्छ।
हो,
उसको चाहिँ दाउ के छ भने सन्दीपजी, ऊ पनि त्यो विधेयकको पक्ष विपक्षको कुरा होइन। उसलाई चाहिँ के छ भने यदि सरकारमा ठुलो मन्त्रालय सहितको राम्रो कमाइ खाने धन्दा अलिक पाउने, अलिकति बढी आर्जन हुने खालको सरकारमा सहभागिता गरायो भने उसले सत्ता पक्षलाई नै मतदान गर्ने, यतिखेर उसले च्याखे थाप्ने। यदि त्यो खालको उसले आफूले भने जस्तो स्वार्थ सिद्ध गर्नका लागि त्यो खालको चाहिँ सत्ता र शक्ति प्राप्त भएन भने चाहिँ उसले विपक्षमा मतदान गर्ने देखिन्छ। म तपाईँको सञ्चारका माध्यमबाट म उपेन्द्र यादवको लगायत त्यो जसपा पार्टीलाई म निवेदन गर्न चाहन्छु, यतिखेर सत्ता र शक्तिको दाउमा नकोर्नुहोस् उपेन्द्रजी। अहिले तपाईँ देशको पक्षमा, स्वतन्त्रताको पक्षमा, प्रजातान्त्रिक मौलिक अधिकारको पक्षमा र वैयक्तिक स्वतन्त्रताको पक्षमा उभिनुहोस्। यो विधेयक सरासर अधिनायकवाद छ, निरङ्कुशतावादी छ। यो सामन्तवादमा ऊ अगाडि बढ्ने चाहिँ विधेयक छ। यो विधेयक ल्याउनु आवश्यक छैन। यो विधेयकले नेपालमा प्रजातन्त्रमा बोल्ने, आफ्नो स्वतन्त्र ढङ्गले हिँड्ने सबै खाललाई अङ्कुश खालको विधेयक छ। यो विधेयक आवश्यक छैन। नेपालको कानुनले नै यति पर्याप्त छ कि तपाईँले र मैले कुरा गरिरहँदा राष्ट्रहित विपरीत राज्यको नेताले गरेका राम्रा कामका विरुद्धमा बोल्ने हैसियत राख्यो भने हामीलाई कारवाही अहिले पनि गर्न सक्छ। अहिले विधेयक आवश्यक छैन, विधेयक आवश्यक छैन। तर यो विधेयकले संसदमा कानुन बनिसकेपछि हामीलाई यो विभिन्न खालका अहिले फेसबुक मार्फत चलेका चाहिँ नि कतिपय कुराहरू बन्द हुन पनि सक्छन्। जुन खालको जुन सार्वजनिक रूपमा हामीले हेर्न पाउने, विश्वव्यापी रूपमा हामीले जान्न पाउने सूचनाको हकबाट पनि हामी वञ्चित हुन सक्ने सम्भावना पनि एकदमै बढ्छ। र अर्को भनेको चाहिँ हामीलाई स्वतन्त्र रूपले आफ्ना कुराहरू राख्ने पनि अधिकारहरू कुण्ठित हुन सक्ने हुँदाखेरि यति बेला यो विधेयक आवश्यक छैन भन्नेमा मेरो आफ्नो तर्क हो, आफ्नो दलिल हो, मेरो आफ्नो दलिल हो। तर पनि उनीहरूको प्रतिनिधि सभामा बैठकमा बहुमत भएका हुनाले यो पास गरेर लान्छन्। राष्ट्रिय सभामा रोक्न सक्ने सम्भावना छ, तर पनि यो विधेयक पास हुने सम्भावना बढी नै देखिन्छ। तर पनि यसमा मेरो सहमत छैन।
विधेयक अगाडि बढ्यो, यो कानुन बनेर जाने भयो भने तपाईँहरू चुप बस्नुहुन्न, युवाहरूले हस्तक्षेप गर्छन् है त। अब सचेत छन् नेपाली जनता।
यसो हो नि सन्दीपजी, अब तपाईँलाई तपाईँको सञ्चारको माध्यममा यति महत्त्वपूर्ण कुरा तपाईँ र मैले छलफल गर्दैछौँ। म काङ्ग्रेस, म एमाले, म माओवादी अथवा म राप्रपा अथवा म रासोपा भएर होइन नि। म देशको एउटा स्वतन्त्र अविभाज्य हिन्दू राष्ट्र नेपालको म एउटा नेपाली नागरिक हुँ र मेरो माटो र मेरो धर्म संस्कृति र मेरो देशको लागि मैले स्वतन्त्र रूपमा अरूलाई सम्मानपूर्वक म व्यवहार गर्छु र म पनि सम्मानपूर्वक जीवनयापन गर्न चाहन्छु भन्ने मान्यता जब मैले राख्न पाउनुपर्छ। र मैले जसलाई यो बहुदलीय प्रजातन्त्र संसदीय शासन व्यवस्थामा जसलाई मैले शासन सत्ता सञ्चालन गरेर भनेर मैले मताधिकार प्रयोग गरेर जसलाई मैले त्यो सत्ताको बागडोरमा पुर्याएँ, उसले मेरो जीवन रक्षा गर्नुपर्छ। उसले मलाई भोको हुँदा खान पाउने बन्दोबस्त गरिदिनु पर्यो, मेरो सिप अनुसारको कामको बन्दोबस्त गरिदिनु पर्यो, मलाई चाहिँ नि बिरामी हुँदा मेरो चाहिँ उपचारको ग्यारेन्टी गरिदिनु पर्यो र मेरो मेहनत र मेरो क्षमतालाई उनले काम दिनु पर्यो र भनेर चाहिँ मैले स्वतन्त्र नागरिक हिसाबले मैले त्यसको विषयमा मैले सुझाव राख्न पाउँछु, मैले त्यसको रूपमा बोल्न पाउने अधिकार मसँग सुरक्षित हुन्छ के। तर यो व्यवस्थालाई रोक्न खोजियो नि त। अब तपाईँको देशको भुटानी शरणार्थी काण्डमा उनीहरूले जे पनि गरे हुने, नेपालीलाई अर्को नागरिक बनाएर बेच्दाखेरि पनि चुप लाएर बस्दिनु पर्ने। बालुवाटार काण्ड त्यस्तै छ, जेसुकै काण्ड त्यस्तै छ। सरकारको दलको कार्यकर्ता भएपछि त्यही सहकारी ठगे कुट्ने काण्डमा पनि गएर हाजिर भएर जवानीमा छुट्न पाइने सबै कुराहरू छ नि, दिन एकदमै छ्याङ्गै छ नि। अब त्यस्तो मनपरी ढङ्गले गरिरहँदाखेरि अनि जनता, नेपाली जनता साँच्चीकै जिउँदो छन् नेपाली जनता भने त हिजो काङ्ग्रेसमा भोट हाले पनि, एमालेमा, सूर्यमा, जेमा भोट हाले पनि नेपाली नागरिक भएर बोल्नु पर्ला नि त, नेपाली नागरिक भएर उठ्नु पर्ला नि त। मैले हिजो गल्ती गरेको छु भनेर एक खालको पश्चातगमन गर्दै, पश्चाताप गर्दै अब म देश र जनताको लागि, स्वतन्त्रताको लागि, नेपालको अभिव्यक्ति मौलिक स्वतन्त्रताको लागि पनि मैले चाहिँ बोल्नुपर्छ भनेर नेपाली जनता सबै उठ्नुपर्छ, नेपाली जनता सबै उठ्नुपर्छ, यो विधेयकका विरुद्धमा उठ्नुपर्छ। यो सँगसँगै तपाईँको अस्ति अध्यादेशबाट ल्याएको भूमि ऐनको कुरा त्यस्तै छ, तपाईँले मैले अस्ति कुरा गरेँ। अनि तपाईँको हाम्रा पुर्खाले संरक्षण गरिदिएको प्रति जङ्गल, प्रति जमिनहरू, हिजो चाहिँ गाई बाख्रा चराउनको लागि राखेका चौरहरू, चाहिँ नि खोला नालाका चाहिँ सिमानाका जग्गाहरू, त्यो घाटहरू, मन्दिरका वरिपरिका जग्गाहरू, ती जग्गाहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ धट्टाभट पूर्जा बनाएर व्यक्तिका नाममा हस्तान्तरण गर्नको लागि नेपाल देशको 77 जिल्लामा भूमि आयोग गठन गरेर आफ्नो पार्टीका काङ्ग्रेसका आधा देशमा आधा 34 जिल्लामा 37 जिल्लामा काङ्ग्रेसको, 37 जिल्लामा एमालेको अध्यक्ष बनाएर भूमि आयोग गठन गरेर नेपालको करोडौँ खर्च चाहिँ त्यो आयोगलाई गठन गराएर त्यो अध्यक्षलाई चाहिँ पालेर अनि सरकारी जग्गा चाहिँ नि लाल पूर्जा बनाएर किताकाट गरेर जनतालाई आफ्ना कार्यकर्तालाई बाँड्ने जुन खालको चाहिँ नि अध्यादेश मार्फत ल्याएको थियो, तरै पनि संसदमा टेबल गर्छ, राष्ट्रपति त लालमोहर गरिसकेका छ, राष्ट्रपतिले कानुन बनाएर ल्याइसकेको अवस्था छ भने यस्तो डरलाग्दो कुरा गरिरहँदाखेरि अनि तपाईँ र म करायौँ, तपाईँ र म छलफल गऱ्यौँ भने तपाईँको युट्युब बन्द गरिदिने, मलाई कानुनको कारवाहीको घेरामा लाने व्यवस्था देशले चाहेको हो भनेदेखि त मेरो भन्नु केही भएन।
37 जिल्ला
जनताले नै खोजेको त्यही छ भने त अब ठिकै भयो। मलाई लाग्छ अहिले मतदान गर्ने नेपालको 79% जनताले त्यस्तो नभन्ला नि त।
सचेत छन्, प्रतिकार गर्छन् जनताले।
जनताले यसको जवाब जनताले प्रतिकार गर्नुपर्छ, नभए लाटो भएर बस्नुपर्छ।
हस्, हामी यो कुराकानीको अन्त्यमा पनि छौँ, के भन्न चाहनुहुन्छ?
अब यो तपाईँको अत्यन्तै भयावह अवस्थाले देश बढ्यो। देशको अस्तित्व, अस्मिता, राष्ट्रियता, राष्ट्रको अखण्डता, नेपालको धर्म, संस्कृति, सामाजिक सद्भाव सबैतिर हानेको छ। अब कहीँ पनि बाँकी राखेको छैन।
नेपालको सबैभन्दा बलियो जड भनेको नेपालको धर्म संस्कृति अनि अर्को भनेको जातीय सद्भाव हो। यो त्यसमा पनि प्रहार भइसकेको छ। विदेशी युरोपियन युनियनको पैसा ल्याउने, त्यसको खेतालो बन्ने, जसरी पनि नेपालमा धर्म संस्कृति भड्काउने, जातीय दङ्गा भड्काउने, नेपाललाई कमजोर बनाउने, नेपालमा खेला गर्ने र जसरी पनि नेपाली जनतालाई उठीबास लगाउने भन्ने काम गर्दै गएको छ। र अब नेपाली जनतालाई जे गर्दा पनि जसो गर्दा पनि नेपाली जनता चुप लाएर बस्दैनन्। अब नेपाली जनता उठ्छ नि त, अझ अझ बौलाउँछ नि, अब त बौलाइसक्यो नि, डिप्रेसन भइसक्यो नेपाली जनता धेरै। अब त म जस्तो अब दिन प्रतिदिन दिनको सयौँ गुणाले बढ्दै जान्छ। धेरै मान्छे बौलाउँछ, कराउँछ, अब घरमा आफ्नो खाना साना छोडेर सबै हिसाब किताब बुझाएर जम्मै सडकमा आउन थाल्छ नि त मान्छेहरू। अब सडकमा आउँछ, सरकारका विरुद्धमा नाराबाजी गर्छ, सरकारका विरुद्धमा चाहिँ कराउँछ, रुन्छ, बौलाउँछ, सडकमा आएर सुत्छ, अब त्यहाँ चाहिँ झगडा गर्छ, मिडियाबाजी गर्छ, ऊ त कराउन थाल्छ नि त। ए बाबा मर्नुभन्दा त बौलाउनु निको त, बौलाउँछ त। अब यो बौलाउनु नेपाली जनता बौलाउने सङ्ख्या अब एकदमै धेरै बढ्दैछ के, किनभने यो व्यवस्था अत्यन्तै अधिनायकवाद, तानाशाह र निरङ्कुश र विदेशीको भक्तिपूर्ण, विदेशीको रिमोटमा चल्ने, विदेशीको चाहिँ नि इसारामा चाहिँ चल्ने व्यवस्था भनेर नेपाली जनताले बुझे। त्यसो हुनाले अब यो ढङ्गले चाहिँ नेपाली जनता उध्रिने भएपछि त यो सरकारको कन्ट्रोलबाट बाहिर जान सक्छ, सरकारले त अब मान्छेहरूलाई आफ्नो घेरामा ल्याउन गाह्रो हुनसक्छ। त्यसो हुनाले यिनीहरूले यो विधेयक लगेर चाहिँ कानुनै बनाएर नेपाली जनतालाई यिनीहरूले कतिलाई थुन्छ सन्दीपजी, कतिलाई थुन्छ यिनीहरूले?
डर पनि हो निर्वाचनमा, अब 84 लक्षित पनि हो यो विधेयक।
होइन, यो त डर त हो नि, डराएर यो विधेयक ल्याएको हो नि। नेपाली जनता अब लाटो छैन, नेपाली जनता बाटो भइसक्यो।
अब हेर्नुहोस् न फेरि, अब नेताहरूको कमेन्टहरू हेर्ने हो भने चाहिँ जनताले नेताहरूलाई अपशब्द बोलेका छन्। फेरि काठमाडौँ महानगरको मेयर बालेन शाहलाई चाहिँ भगवान मानेका छन् क्या, रविलाई भगवान मान्छन् फेरि।
होइन, तपाईँको यस्तो नि त, अब रवि लामिछाने केही समय
अब राजाको भ्रमणको बेलामा पनि ज्ञानेन्द्र शाहको बेला बखतमा कुरा आउँदा त्यहाँ पनि फेरि गाली गलौज त्यस्तो देखिन्छ।
होइन, तपाईँको ठ्याक्कै के देखियो भने अहिलेको गणतन्त्रका नाउँमा शासन गरिने केपी ओली, शेरबहादुर, प्रचण्ड लगायत दलहरूप्रति जनताको पूर्ण रूपमा यिनीहरूप्रति अविश्वास भइसक्यो। यिनीहरूप्रति जनताको विश्वास छैन। यिनीहरूलाई चाँडोभन्दा चाँडो यो देशबाट यो मुक्त घोषणा गर्न चाहन्छन् नेपाली जनता, त्यो सचेत मुक्त नेपाली जनता। त्यसो हुनाले राजा आउँदा हाई हाई गर्ने, राजा हुँदा कम्तीमा नि राम्रो थियो भनेर राजा आउँदा खुसियाली मान्ने, राजाका विषयमा जनताको सहभागिता बढ्दै जाने कामहरू बढ्दै गयो। यता बालेन शाहले जनप्रिय कामहरू गर्दै गए, बालेन शाहको पक्षमा जनप्रिय जनसागर बढ्दै गयो। यता रवि लामिछानेलाई पनि केही समय मात्रै पनि एउटा ट्रायलको रूपमा नेपाली जनताले हेऱ्यो होइन भने रवि लामिछानेको पनि एउटा खालको लहरै छ, उनीप्रति पनि जनताको सद्भावै छ। तर तपाईँको यो कुराहरू देख्दै गइसकेपछि अब हामीले राणाहरूले पनि के गरेको थियो भने तपाईँलाई के थाहा छ, कतिको थाहा छ, 104 वर्षीय जहानिया राणा शासनको अन्त्य हुँदै गर्दा जनताका छोराछोरी बाठा भयो भने, जनताका छोराछोरीलाई पढायो भने, लेखायो भने, यिनीहरू टाठा बाठा बनायो भने हामीले भनेको मान्दैनन् र यिनीहरूले हामीमाथि नै विद्रोह गर्छन् भनेर पढ्न नदिएको भन्ने कुराहरू सुन्थ्यौँ नि। अब यो पनि यो मिडियाहरूलाई म धेरै गऱ्यो भने विदेश विदेशका कुराहरू सबै थाहा पाउने भए, अन्तर्राष्ट्रिय जगतका कुरा सबै कुरा उ भयो र उनीहरू वैयक्तिक स्वतन्त्रका नाउँमा, आफ्नो चाहिँ प्रजातान्त्रिक अधिकारका नाममा उनीहरूले नेपाली जनताले उनीहरूले गरेका गल्तीका विरुद्धमा, उनीहरूले गरेका अपराध र कटाक्षका विरुद्धमा कटाक्ष गर्ने भयो भनेर अङ्कुश लगाउन डराएर लिएर आएको विधेयक हो यो। यो डराएर ल्याएको हो। जति यिनीहरूले जति यस्तो विधेयक साँगुरो बनाउँदै ल्याउँछ नि, जति कडा गर्दै ल्याउँछ नि, जनता त्यति बलियो हुँदै बाहिर आउँछ, जति जति बलियो हुँदै बाहिर आउँछ। त्यो बलियो हुनु यो अरू कुरा केही होइन, यिनीहरू जनतासँग त्रसित भएर यो विधेयक ल्याइएको हो। यो विधेयक आपत्तिपूर्ण छ। तर मैले भने नि तपाईँको अन्तिम यो कुरा के भन्न चाहन्छु भने एउटा अपमानजनक शब्द र अभद्र व्यवहार र कसैको पनि चरित्र माथि प्रश्न चिन्ह उठाएर कसैलाई पनि गाली बेइज्जती गर्न पाइँदैन भन्ने विषयमा म पनि त्यसमा सहमत छु। तर सार्वजनिक महत्त्वको पद धारण गर्ने एउटा सन्दीप खत्री एउटा नगरको पालिकाको मेयर हुने, अनि मेयर भइसकेपछि त्यो भूगोलभित्रका जनताले जसले मतदान गरेर मेयर बनिसकेपछि त्यहाँनिरको खानेपानी, त्यहाँनिरको बाटोघाटो, त्यहाँनिरको कामहरू भएन अथवा भइसक्दा पनि त्यहाँ भ्रष्टाचार भएको, अनियमितता भएको थाहा पाइसकेपछि खबरदार मेयर साहब तपाईँले गलत गर्नुभएको छ तपाईँले भन्न पाउने अधिकार तपाईँमाथि राख्छ के जनताले? त्यो हो कि प्रजातन्त्र? त्यो हो कि संसदीय शासन व्यवस्था र बहुदलीय प्रजातन्त्र भने त्यो हो कि? त्यो भन्यो भनेर अङ्कुश लाउँछ भने यो व्यवस्था एकात्मक राज्य व्यवस्था, अधिनायकवादी एकात्मक राज्य व्यवस्था हो नि त। यो त सामन्ती राज्य व्यवस्था हो नि त। हिजो राजाको व्यवस्थालाई सामन्ती राज्य व्यवस्था भन्थे। राजाको व्यवस्था हुँदाखेरि त ज्ञाने चोर देश छोड भनेर नारा लगाएको देश हो नि त यो। कोही राजाले त्यस्तो विधेयक बनाएनन्, राजाले त ज्ञाने चोर देश छोड भन्नेलाई छानी छानी लगेर जेल हालेनन्। अस्ति केपी ओलीको कार्यक्रममा त्यहाँ चाहिँ कार्यक्रममा हुटिङ गर्नेहरूलाई त समातेर लगेर थुन्यो नि त। यो देशले राज्य व्यवस्थाले थुन्यो नि त। अब तपाईँ भन्नुहोस्, हामीलाई प्रतिगमनकारी भन्छन्, हामीलाई प्रतिगमनकारी भन्छन्, यो अग्रगमनकारीहरूलाई म प्रश्न गर्न चाहन्छु, प्रतिगमनकारी को रहेछ?
प्रतिगमनकारी को रहेछ? हामीलाई अधिनायकवादी निरङ्कुशतावादी भन्थे, अहिलेको अधिनायकवादी र निरङ्कुशतावादी को रहेछ? अधिनायकवाद, निरङ्कुशता र प्रतिगमनकारी भनेका यो गणतन्त्रवादीहरू हुन्। हामी भनेको त एकदम विशाल चाहिँ नि हृदय र छाती लिएरका सम्वर्धनवादी उदारवादलाई सोच राख्ने र हरेकको ढङ्ग हरेक चाहिँ नि कुराहरूलाई हामीले सम्मानपूर्वक हेर्ने, सबैको इज्जत र मर्यादा राखेर लाग्ने संस्थाको प्रतिनिधि भएर तपाईँसँग म कुरा गर्दैछु। त्यस हुनाले जुन खालका विधेयकहरू संसदमा प्रस्तुत हुँदैछ त्यो विधेयकहरू जनताको जनहित देशहित विपरीत छ र त्यसको नाउँमा छाडातन्त्र गर्नेलाई कारवाही गर्न सक्ने अहिले पनि विद्यमान ऐन कानुनमा बन्दोबस्त छ। त्यस हुनाले यो विधेयक बेठिक छ। तर पनि यो बहुमत सिद्ध प्रतिनिधि सभा बैठकले हिजो जानी नजानी नेपाली जनताले मत दिएका सांसदहरूले प्रतिनिधि सभाको बैठकबाट यिनीहरूले पास गरेर ल्याउँछन् होला। राष्ट्रिय सभामा केही समय अलमल हुने देखिन्छ, के होला अब जे होस् यो कुरा चाहिँ गलत छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय र यो संवादको लागि।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।